गौतम बुद्ध भगवानको जन्म नेपालको लुम्बिनी भन्ने ठाउँमा भएको थियो। तपाईहरूले गौतम बुद्ध भगवानको बारेमा जानकारी जान्न चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेरिदिन अनुरोध गर्दछु।
उहाँको जन्म ईपू 563 नेपालको लुम्बिनी भन्ने ठाउँ कपिलवस्तु जिल्लामा भएको थियो। उहाँको आमाको नाम मायादेवी र बुबाको नाम सिद्धोधन थियो। उहाँको आमा उनीलाई जन्म दिँदाखेरि नै बित्नु भएको थियो। उहाँलाई पालन पोषण गर्नको लागि उनीको सौतेली आमाले उहाँको पालन पोषण गर्नु भयो र उहाँको बिहे 16 वर्षको उमेरमा भइसकेपछि उहाँको एउटा छोरा, उहाँको श्रीमतीको नाम यशोधरा भयो। त्यसपछि उहाँले 25 वर्षको उमेरमा उहाँको एउटा छोरा जन्मे। राहुल जन्मेपछि, राहुल जन्मेको 4 वर्ष पुगेपछि गौतम बुद्धले आफ्नो राजमहल त्यागेर काशीको बनारसमा जान पुगे। उहाँले पिपलको रुखमुनि बसेर बालकहरूलाई ज्ञानको बारेमा उपदेश दिन थालेपछि मान्छेहरूले उहाँलाई उनीको श्रीमतीको नाम यशोधरा र उनीको छोरोको नाम राहुल थियो। उहाँ 25 वर्षको भएपछि तिनी आफ्नो राजपाट त्यागिदिए र तिनी आफ्नो घरभन्दा बाहिर निस्के। बाहिर निस्कँदाखेरि उनीले एउटा मृत्यु भएको ठाउँमा गए। त्यो ठाउँमा एउटा मान्छेले बितेको लैजाँदा हेरे र उहाँ एउटा अपाङ्ग असहाय मान्छेलाई हेरे। तिनीले त्यो सबै हेर्दाखेरि तिनीको मनमा विचार